सन् 1990मा विश्वव्यापी ग्लोबल 500 सार्वजनिक गर्न थालिएता चीनले आफ्नो व्यापार युद्धको प्रतिद्वन्द्वी मुलुक अमेरिकालाई पहिलो पटक पछाडि पारेको हो। यो सूचीमा हालसम्म अमेरिकी फर्महरूको वर्चस्व रहँदै आएको थियो, जुन तोडिएको छ। विश्वको शक्ति रूपान्तरणको रूपमा ताइवानका 10 कम्पनीसहित चीनको 129 कम्पनी फर्चुन 500 को सूचीमा परेका हुन्। दोस्रोमा रहेको अमेरिकाका 121 कम्पनी परेको हालै सार्वजनिक सूचीले खुलासा गरेको छ। वारियातमा वालमार्ट लगातार छैटौं वर्षमा पहिलो स्थानमा परेको छ। यो कम्पनी यो स्थानमा 1995 यता 14औं पटकसम्म परेको छ। यो कम्पनीले 500 अर्ब अमेरिकी डलरभन्दा बढीको आम्दानी गर्न सफल भएको छ। दोस्रो स्थानमा चीनको राज्य स्वामित्वको तेल र ग्यास कम्पनी सिनोपोक ग्रुप रहेको छ। गत वर्ष नाफा र आम्दानी दुवैमा भएको ठूलो वृद्धिका कारण यो कम्पनी दोस्रो स्थानमा पर्न सफल भएको हो। 396.556 अर्ब डलरको आम्दानी गर्न सफल रोयल डच सेल तेस्रो स्थानमा परेको छ। सूचीको शीर्ष पाँचमा थप दुई चिनिया कम्पनी परेका छन्। यसमा चिनिया राज्य स्वामित्वको CNPC र स्टेट ग्रिड रहेका छन्। यी दुई कम्पनीको आम्दानी क्रमशः 392.976 अर्ब डलर र 387.056 अर्ब अमेरिकी डलर रहेको छ। संख्याको आधारमा चिनिया कम्पनीले अमेरिकालाई पछाडि पारे पनि कुल आम्दानीका आधारमा भने अझै पनि चिनिया कम्पनीहरू अमेरिकाभन्दा ठूलो अन्तरले पछि रहेका छन्। ग्लोबल 500 को कुल आम्दानीमा चिनिया कम्पनीहरूको हिस्सा 25.6% रहेको छ। यसमा अमेरिकी कम्पनीको आम्दानी 28.8% रहेको छ। सूचीमा पर्ने सबै कम्पनीहरूको कुल आम्दानी 327 खर्ब डलर रहेको छ। यो अघिल्लो वर्षको तुलनामा 9%ले बढी हो। यो विश्वको कुल जिडिपीको एक तिहाई बराबर हो। सूचीमा नवप्रवेशी रूपमा पर्न सफल 25 कम्पनीमा साउदी अरब पनि रहेको छ। यो कम्पनी विश्वकै सर्वाधिक नाफा गर्न सफल कम्पनीको रूपमा रहेको छ। नवप्रवेशी 25मा चीनका 13 रहेका छन्। यसमा चाइना डेभलपमेन्ट ब्याङ्क, रेल निर्माता CRRC company, smartphone निर्माता साओमी पनि लगायतका परेका छन्। अमेरिकाको कालो सूचीमा परेको र चालु व्यापार युद्धको मारमा परेको भए पनि हुवावेको उकालो यात्रा रोकिएको छैन। यो कम्पनी गत वर्षको 72औं स्थानबाट यो वर्ष 61औं स्थानमा उक्लिएको छ। पूर्ण अर्थमा 21औं शताब्दी चिनिया शताब्दी भएको जनाउँदै कम्तीमा पनि व्यापारमा चीनले वर्चस्व कायम गर्न थालेको फर्च्युनको विश्लेषण छ।